यो धरान उपमहानगरपालिकामा यसरी यो धेरै वर्ष पुरानो गेटसहित यहाँ संरचनाहरू यसरी धमाधम बनाइँदै गरेको अवस्था छ।
हो, यो कालो यहाँ सबै यसको डिजाइन सिजाइन गरेको छ।
यो कालोपत्रे
यहाँ नाली बन्दैछ, यहाँभित्रको यो थुम्कीहरू यहाँ सबै भत्काएर यसलाई चाहिँ एकदम राम्रो पार्किङ, अब यहाँ पार्कै पार्क हुन्छ। ए यहाँ उसलाई सोध्नु पऱ्यो,
यो धरान उपमहानगरपालिकाको नगर प्रमुखको कार्यालय यस्तो भएछ अहिले।
काम चाहिँ गर्ने कुरा बुझ्नु नि, कुन कुन महिनामा के के गर्ने भन्ने कुरो।
ल यो आफ्नो कार्यालयमा पनि यसरी बालेनको फोटो र उता पनि बालेनको फोटो। उता कार्यवाहक मेयर ऐन्द्र विक्रम बेगाको कार्यालयमा पनि प्रधानमन्त्री बालेनको फोटो टाँसिएको र यतातर्फ पनि यो नगर प्रमुखको कार्यालयमा पनि यसरी बालेनको फोटो टाँसिएको अवस्था छ।
किन भ्रष्ट तस्करलाई जसले तह लायो त्यो मान्छे ठिक, किनभने भ्रष्ट तस्कर तह लाउनुपर्छ। अनि त्यसरी डुबाएको छ त होइन।
बालेन प्रधानमन्त्री भइसकेपछि कार्यवाहक मेयरको यस्तो खालको प्रतिक्रिया दिइरहेको अवस्थामा भेटियो। त्यति बेलै आइपुगे धरान 16का वडाध्यक्ष मुरारी प्रसाद भट्टराई।
आज 18 गते होइन? यो हाम्रो प्रारम्भ भयो।
अहिले कार्यवाहकलाई पेस्नुभयो, उहाँले सही पनि गरेर दिनुभयो। यो चाहिँ खासमा के हो सर? यो
अब तपाईँलाई अब सोधिहाल्नुभयो होइन, यहाँलाई नमस्ते। यो धरानमा नगर अस्पताल छैन। अहिले त बिमाको लागि पनि पहिलो प्रस्थान बिन्दु चाहिँ नगर अस्पताल हुनुपर्छ भन्ने हो। अहिले धरान उपमहानगरपालिकाले जग्गा पनि उपलब्ध नभएको हो। तपाईँलाई हाम्रो 16 नम्बर वार्डको 6वटा विद्यालयहरू छ। 6वटा विद्यालय सामुदायिक विद्यालयहरूमध्येमा पञ्चायत आधारभूत विद्यालयमा विद्यार्थीहरू अत्यन्त न्यून। परारको साल मात्रै त्यसलाई 8 क्लासबाट 5 क्लासमा झारियो। त्यति बेलै 17 नम्बर वार्डको एउटा स्कुलमा मर्ज गर्नु खोजिएको थियो, हामीले त्यति बेला रोक्यौँ। बरु यो विद्यार्थी छैन, बरु घटाउँ, बढ्न सक्ला भन्ने हिसाबले गयौँ, तर विद्यार्थीहरू बढेन। अहिले पनि त्यहाँ 20जना विद्यार्थीहरू होला मोटामोटी 20-22 जना। अब अरू पनि स्कुल भएको हुनाले 16 नम्बर वार्डकै तपाईँलाई चन्द्र संस्कृतमा लगेर गाभेर अनि त्यो पञ्चायत आधारभूत विद्यालय भएको ठाउँमा चाहिँ धरानको नगर अस्पताल बनाउनुपर्छ भनेर हामी 16 नम्बर वडावासी, वडाका राजनीतिक दलहरू, वडामा भएका टिएलओका प्रतिनिधिहरू, क्लबका विभिन्न सङ्घ संस्था क्लबका साथीहरू लगायत सबैले यो त अत्यन्त सराहनीय काम हो, आवश्यक पनि छ धरानमा नगर अस्पताल। त्यसको लागि एकदम ठाउँ पनि सेन्टर पनि हुन्छ सबै वार्डको लागि भन्ने हिसाबले हामीले यो पहिलो त्यो स्कुललाई अन्त नलगियोस्, त्यो स्कुललाई 16 नम्बर वार्डमै चन्द्र संस्कृतमा गाभियोस् र त्योनिर त्यो गाभ्दै गर्दाखेरि यदि नगर अस्पताल बनिन्छ भने मात्रै हाम्रो त्यसमा सहमति रहन्छ। पहिले कार्यपालिकाले नगर अस्पतालको लागि निर्णय गरोस् अनि मात्रै स्कुललाई समायोजन गर्नेतिर लागोस् भन्नुको लागि हामीले यो पत्र तयार गरेका हो। हामी आज सर्वदलीय सर्वपक्षीय सबै भेला राखेर टिएलओ सिएलओ सबैको भेला राखेर निर्णय गरेर यो पत्र लिएर आयो। अब यो मेयर साहबले यसलाई कार्यपालिकामा लाने भनेर भन्नुभएको छ। कार्यपालिकाले निर्णय त्यहाँनिर नगर अस्पताल बनाउने भनेर निर्णय गर्यो भने यो कार्यान्वयनको पक्षमा अगाडि बढ्छ र यो अत्यन्त राम्रो पनि हो, किनभने हामीले बनाउन सकेका छैन, ठाउँ पनि छैन। यो छाता चोकमा भएको पनि बिपीको जग्गा, त्यहाँ पनि बिपीले त्यो हामी दिन सक्दैनौँ भनेर सर्वपक्षीय छलफलमै प्रष्ट रूपमा भनिसकेपछि अब कहिले बन्छ त भन्ने कुरा अब यसलाई अड्काइराख्नु हुँदैन। यो तपाईँलाई यो नगर अस्पताल बन्ने भइसकेपछि राज्यको पोलिसी नै छ, त्यसमा 17 करोड रुपियाँ चाहिँ राज्यले पनि हालिदिन्छ। त्यो बन्ने भइसकेपछि हामीले 3-4 करोड रुपियाँ हालेर सुरुवात गरिसकेपछि राज्यले पनि हालिदिन्छ। त्यो अन्डरग्राउन्ड पार्किङको व्यवस्था सहितको राम्रो त्यहाँ चाहिँ डिपिआर तयार गरेर चाहिँ भवन बन्छ। 4 तले, 5 तले, 3 तले, कति तले बनाउने हो। त्यो यो पास भइसकेपछि प्रक्रिया अगाडि बढ्छ।
भनेपछि यो भकारी स्कुल भन्ने गणेशमान चोकदेखि तलतिरपट्टि होइन सर?
पञ्चायत आधारभूत विद्यालय पहिले चाहिँ त्यसलाई भकारी स्कुल भनेर चिनिन्थ्यो होइन।
भकारी
यो चाहिँ अहिले अरू स्कुलसँग मर्ज गर्नु पोरपोरारै 17को एउटा स्कुलसँग मर्ज गर्नु खोजेको थियो। हामीले बरु क्लास घटाएर मर्ज गर्नु नदिएको, किनभने यो वार्डको स्कुल वार्डमै रहनुपर्छ भन्ने हिसाबले। अब त्यहाँ नगर अस्पताल बनिन्छ भने चाहिँ त्यहाँनिर विद्यार्थी पनि नभएको कारणले गर्दा त्यसलाई चाहिँ लगेर हामीले चन्द्र संस्कृतमा गाभेर त्यहाँनिर चाहिँ नगर अस्पताल बनाउने भन्ने पहलको लागि चाहिँ यो हामीले सुरुवात पत्र यहाँ दिँदैछौँ आज।
जस्तो यो कति विद्यार्थी रहेछन् सर त्यहाँ?
त्यहाँ त धेरै छैन, बढीमा 25 जना पनि छैन,
छैन। यो कतिसम्म पढाइ हुने सर त्यहाँ?
त्यहाँ 5 क्लाससम्म।
5 वर्षसम्म। जस अब यताको अस्पताल बनाउने कुरो चाहिँ लगभग सकिएछ त्यसो भने होइन सर?
यता त सादा चोकमा त अब त्यो अर्काको जग्गामा आफूले बनाएर पनि भएन।
छाता चोकमा एकचोटि
अब यो चाहिँ स्वामित्वमा आइसकेपछि शिक्षासँग पनि बसिसकेपछि मन्त्रालयसँग पनि सबैसँग छलफल गरेर यसमा चाहिँ गऱ्यो भने यो सेन्टर पनि हुन्छ होइन। अब त्यहाँनिर 3.5 कट्ठा जग्गा छ, 3.5 कट्ठा जग्गा फेरि त्यो त हाम्रो प्रथम बिन्दु हो। त्यहाँ सबै खालको बिमारी त राख्दैन, त्यहाँ ट्रिटमेन्ट हुन सक्ने त्यहाँ राख्ने हो। त्यसपछि रिफर सेन्टर पनि हो, अन्त रिफर पनि गर्छ, बिपीमा रिफर गर्छ, अन्त गर्छ। तर यहाँबाट रिफर गरेको उहाँले मात्रै अनि बिमा जुन अस्ति एउटा कुरा आएको थियो अनि मात्रै लागु हुन्छ भन्ने कुरा त्यसको लागि पनि अत्यन्त जरुरी छ।
त्यो पैसा चाहिँ जस्तो यहाँ नगरपालिकाले चाहिँ कति हाल्ने कुरो के छ सर?
नगरपालिकाले अहिले 1.5-2 करोड रुपियाँ त छुट्याएकै छ होइन। अब यसपालिको बजेटमा फेरि 2-3 करोड रुपियाँ, 3-4 करोड रुपियाँ छुट्याउँछ, सङ्घले पनि दिइहाल्छ। काम सुरु भएपछि सङ्घले पनि दिइहाल्छ त्यसमा।
हवस् सर, हुन्छ।
हस् हस्।
उहाँ हुनुहुन्थ्यो हाम्रो धरान 16को वडा अध्यक्ष मुरारी प्रसाद भट्टराई सर। यो धरान 16को गणेशमान चोक र यो गणेशमान चोक भनेपछि यो चाहिँ यो सेन्टरिलो ठाउँ पनि पर्छ यो धरानको लागि। यो गणेशमान चोक छेउ भकारी स्कुलमा नगर अस्पताल सञ्चालनमा आउन लागेको छ र यो खुसीको खबर पनि हो भन्न चाहन्छु म। ल, यो धरान 16को पञ्चायत स्कुल अर्थात् भकारी स्कुल भनेको चाहिँ यो हो र यो भकारी स्कुलमा चाहिँ र यो स्कुललाई चाहिँ मर्ज गरेर यहाँ चाहिँ नगर अस्पताल सञ्चालन गर्ने भनेर अहिले व्यापक रूपमा कुरो उठिरहेको छ। यो कार्यपालिकाले यसलाई पास गराएर यो भकारी स्कुलमा चाहिँ नगर अस्पताल सञ्चालनमा ल्याउन लागि हो। यो चन्द्रमा लाइनमा छ, यो गणेशमान चोकदेखि अलिकति तलतिरपट्टि। यो धरान उपमहानगरपालिकामा यसरी यो धेरै वर्ष पुरानो गेटसहित अन्य संरचनाहरू, गेटसहितका अन्य संरचनाहरू यसरी धमाधम बनाइँदै गरेको अवस्था छ। यस हेर्न लायक बनाइनेछ भनेर भनिएको छ। यो यहाँ पुरै कालोपत्रे र गेट पनि नयाँ भन्ने कुरो आइरहेछ, यसरी चेन्ज हुँदैछ है।
के छ पुनम म्याम?
यो धरान उपमहानगरपालिकामा यसरी यहाँ पनि पुरै कालोपत्रे हुन लागेको अवस्था रहेछ र यता सवारी साधन राख्ने चाहिँ यतातिर बनाइएछ, सबै सवारी साधन चाहिँ यता राख्ने बनाइएछ है यसरी। ल, यहाँ पनि कार्य कालोपत्रे हुने रहेछ। यो धरान
यो सबै चेन्ज हुन्छ, यो टाटुको चेन्ज हुने हो।
यो कालोपत्रे
यो कालो यहाँ सबै यसको डिजाइन सिजाइन गरेको छ, यहाँ नाली बन्दैछ, यहाँभित्रको यो थुम्कीहरू यहाँ सबै भत्काएर यसलाई चाहिँ एकदम राम्रो पार्किङ, अब यहाँ पार्कै पार्क हुन्छ। ए यहाँ उसलाई सोध्नु पऱ्यो के छ हाम्रो हेड मालिकको ठिक छ? हिजो राम्रै माथि दियो होइन, के के बनाउनु सबै आचार प्रचार होइन, यसको डेकोरेसन तपाईँलाई आउँछ नि त। यहाँको अफिसलाई के गर्दा राम्रो हुन्छ त्यही गर भन्ने, हामी केही मुख लागेको हामीलाई भन्नु ल, राम्रो गरेर त्यो अहिले चाहिँ जे राम्रो दिइरहेको छौँ, बेला बेला जानु, तपाईँलाई केही त्यहाँ पुऱ्याउन समस्या भएर भन्नु, गाडीमा पुऱ्याउनु आउनु पऱ्यो है। ल अब यो पनि अब राम्रो बनाउने पालो दिन आउँदैछ है चाँडै। अब यो सबै गार्डन पार्क यिनीहरू सबै डाङ डुङ गएर अब सबै बनाउँछ हामी है। ल केही पऱ्यो भने भन्नु है। यहाँ अनि यहाँ उत्पादन भएका फुलहरू छन् नि, बिरुवाहरू कुनै त्यहाँ रोप्ने, कहाँ कहाँ छन्, तल सप्तरङ्गी पार्क कहाँ कहाँ लाने सबै कुरा भइरहेको छ नि।
अनि यो
ल एकदम उत्पादन गरे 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 तल पनि उत्पादन गरिरहेको भने तल के अरे तल पनि होइन, तल उमा पनि है, त्यो पनि राम्रो निगरानी गर्नु ल।
सप्तरङ्गी पार्कमा चाहिँ के बन्ने?
सप्तरङ्गी पार्कमा हामी गर्दैछौँ, बनाउँदैछौँ सबै
गार्डन।
यो सबै चेन्ज हुँदैछ, यो टाकटुक। यो अब आकार प्रकार सब चेन्ज हुन्छ।
यो नयाँ भवन चाहिँ कहिले सकिने हो सर? यो
ज्येष्ठ नागरिकको मिटिङ हुन्छ, कहाँ आउँछ यहाँ पनि हुन्छ
सर
तर यो सबै हामी गार्डनिङ गर्छौँ, सबै निकाल्छौँ, सबै निकाल्दैछौँ।
यो सबै
यो सबै हेर्नु, यो टाकटुक चेन्ज हुन्छ।
जस हेर्न लायक हुने भयो हाम्रो।
अब यो पनि यहाँनिर सबै लेभलिङ गार्डनिङ हुँदैछ, सब भइरहेको छ।
यहाँ चाहिँ के
यो टाकटुक यो सबै यो गाडी राख्नु तर यो सबै चेन्ज हुने टाक, यसको आकार प्रकार सबै बदल हुन्छ। अब
ए यो सबै पिच कालोपत्रे।
रेड चेन्ज, अब गार्डनिङ सब गार्डनिङ के को पठाएको छ? ए सचिवबाट आएको आइसक्यो।
ल यो उपमहानगरपालिकाको कार्यालयमा पनि यसरी रङ रोगन गरेर चिटिक्क बनाइँदै रहेछ। यो सबै चेन्ज फेन्ज हुने भन्ने कुरो आइरहेको छ। चिटिक्कको बनाइँदै रहेछ। जे होस्, यता पनि रङरोगन गरिसकिएछ। पहिलेको ठाउँमा पनि यसरी रङरोगन र यसरी रङरोगन गरिएछ। यसरी पहिले यहाँ पानी झरेर निकै लथालिङ्ग टाइपको थियो, अहिले यसरी रङरोगन गरिसकिएको अवस्था रहेछ। खानेपानी व्यवस्थापन बोर्डमा यसरी काम के हुँदैछ फेरि? यो के हुन लाग्यो?
ए यो अफिस पनि अफिस जानु पऱ्यो नि त। यो के हुने, खानेपानी बोर्डको अफिस हो नि त यो, बनेको बनेकै छ।
ए यो तल पनि रङरोगन, यता नि।
होइन तल सबै हामी बनाउँछौँ।
ए
यो माथिको चाहिँ के भनेको छ त्यो हाम्रो उसले के भने हिजो आउनुभयो त्यो हाम्रो आउनुभयो।
ल पुरै यो खानेपानी व्यवस्थापन बोर्डको
हेर्नु त कति राम्रो हुन्छ है, चिरिच्याट्ट हुन्छ यो। यिनीहरू पनि के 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 यसो सबैको आकार प्रकार होइन। माटो चाहियो भने ल्याइहाल्ने भन्ने छ है, माटो आवश्यक पऱ्यो भने। यिनीहरू त यहीँ काम लाग्छ होला नि त होइन, यहीँ काम लाग्छ नि यस्तैमा। ल ल ल ल ठिकै है त। ए यो भित्रको यो सबै निकालिदिनु है, यिनीहरू जुन लाग्ने छ नि भित्र बाँधेको ट्याङ ट्याङ छुङडुङ यो टाकटुक सबै निकालिदिउँ ल। टोलीको ठिक छ नि? ठिक यो हो नि त लाइन भनेको हो, मेसो आएन त नि।
गरियो सर। हजुर, सुरु गरिदियो सर।
यता यता बाहिरपट्टिको पनि
हेर्न हुने हुने भएछ अब यो खानेपानी व्यवस्थापन बोर्डको कार्यालय पनि।
यो सबै यो गर्ने
ल यो खानेपानी बोर्डको अफिसमा चाहिँ यसरी चिरिच्याट्ट पार्न लागि चिरिच्याट्ट बनाउँदै गरेको अवस्था।
सर यहाँनिर चाहिँ हजुरलाई अलि देखाउने यो ड्रेन रहेछ कि सर, यो माथि त्यो जुन एउटा हाम्रो क्याप छ नि त्यहाँदेखिको वासआउट माथिको एउटा आउने
अनि अलिअलि निकै गहिरो छैन नि, यसलाई खन्दै लैजाउँ न।
खै हो, यो लेभलको माथिसम्म पुर्याउने, अनि यही लेभलमा यसरी यता बस्छ, यहाँदेखि उतापट्टि यहाँ चाहिँ सानो यस्तो खालको रहन्छ सर।
हो
अनि हजुरको यो पनि एउटा क्यारी भयो, अनि अर्को क्यारी यो ट्र्याक्टर छ नि सर, ट्र्याक्टर उँभोपट्टि त्यसकै बिचबाट ठ्याक्कै त्यो पोलको सिधा यसरी बस्छ, यहाँदेखि यसरी यो उयोसम्म यहाँ बस्छ, त्यो लाइन त्यहाँसम्म आउँछ।
ट्र्याक्टरको माथिल्लोपट्टि त्यहाँ बस्छ, माथि माथि पनि जान्छ त्यो होइन।
हजुर अहिलेलाई हामीले तत्काललाई त्यो त्यहाँ ऊ भएसम्म चाहिँ हामी लगाएर एकचोटि सब हेर्छौँ, अनि त्यसपछि फेरि कति बढाउनु पर्ने भन्ने कुरा चाहिँ अनि त्यहाँबाट हाम्रो फेरि निस्किन्छ सर।
ल ल यो उकाउँदा हुने छ है,
यहाँनिरको ड्रेन छ यो वासआउट जाने, यो चाहिँ अलिकति अलिकति कमजोर भइसकेको छ, उकाएर निकाल्ने, यो सब माटो निकाल्ने, अनि त्यसपछि यहाँको पानी पनि सिधै तल जाने हिसाबले बनाउने सर।
उकाएर फाल्ने।
अनि यो एरियालाई पनि फेरि अलिकति बनाउने, यति आसपासलाई चाहिँ उ गराएर।
यो क्लियर हुन्छ। अनि त्यो माथिल्लोपट्टिको फुलबारीहरू छ यिनीहरू पनि, यिनीहरू पनि डेकोरेसन गराउँछ नि।
हजुर गरे नि सर, यो पनि हुन्छ।
बालकृष्णजी अब माथि पनि राम्रो हुनु पऱ्यो नि फेरि।
माथि पनि यहाँ सबै
अब हेरौँ क्वार्टरमा बनाउनु पऱ्यो नि त चाटो।
गरेको मैले इँटा लाउँदैछु अहिले।
यसलाई चाहिँ यिनीहरू चाहिँ एक ठाउँमा राख्ने, पछि चाहिँ यो पनि फुलबारी सबै यिनीहरू।
हजुर यो नि बन्छ।
यति गरेपछि सबै हो। यो यहाँ कहाँसम्म जान्छ? यो यहाँसम्म बन्छ होला।
हजुर लगभग।
यो रुखसम्म लगाइदिनु न, यो रुखसम्म गरिदिनु, पछि बाँकी देखा जाएगा।
हजुर हुन्छ।
यता बालकृष्णको कमाल अब यहाँ मकै छर्छ बालकृष्णले।
एक फुल पनि गोड्दैछु।
तपाईँले अब
बिरुवा छैन सर, सब फालेर रोप्दैछु। म त क्यारी बनाएको छु नि सर, यहाँ त क्यारी बनाएको छु नि।
ओके अरे बालकृष्णको पनि दामी आयो अब।
यो पहिले नगरबाटै आएर बनाउनु भएको थियो, यो तपाईँले बनाउनु, फुलहरू उनीहरू रोप्न आउनु भएको थियो।
क्यारी मैले बनाएको क्यारी क्यारी त मैले बनाएको। अब बिरुवा मैले बिरुवा नभएर यो यही फुल रोपेको कहिले
अनि अब यसलाई पनि सरसफाइ, अब मेलो निस्किँदैछ सर तलदेखि।
कुरा हुँदैन।
हजुर एकदम द्रुत गतिमा लाग्यो। इँटा सिटा हिजै झारी अब त्यो टोपाको पनि हामीले भोलिबाट।
हाम्रो एउटा गोदाम चाहिँ यो नि सबै राख्नु गोदाम घर बनाउँदा चाहिँ के हुन्छ हौ?
हजुर
अनि सर यो गाडी पनि त वर्षभरि भिज्छ, पछि एउटा बनाउँदा 1 लाख लाग्छ, बरु 50-60 हजारको छार बनाएर ठ्याक्क हुन्थ्यो नि सर गाडी पनि।
गोदाम बनाउँदा बनाउन
होइन अब कन्सेप्ट गर्नुपर्छ अलिकति यसलाई ठाउँ हेरेर।
यो अब गाडी बिग्रियो भने एकैचोटि 1 लाख रुपियाँ लाग्छ कम्तीमा पनि।
यो हाम्रै माथिको यो सबै हाम्रै होइन त यिनीहरू?
सबै माथिमै हो सर, उहाँ यो वालदेखि
सबै हो सबै।
त्यो
त्यही
गाडी त हो, तपाईँले गाडी त राख्नुपर्छ, गाडी यस्तो सबै भित्र राख्ने खालके।
हजुर
एउटा बिग्रिँदा 1 लाख रुपियाँ जान्छ कम्तीमा पनि। हामी
अब यतातिर होइन कि यतातिर बनाउँदा हुन्छ नि त।
हजुर
यहाँ हाम्रो के अर्को डिजाइन त के गरेको छैन नि छ।
यहाँ केही पनि छैन सर। अब त्यो कोसीको प्रोजेक्ट आइयो भने पछि ट्याङ्कीको लागि चाहिँ केही हेरे होला, अर्को त केही पनि छैन।
कोसी धरानको खानेपानीको समस्या दीर्घकालीन हल गर्नको निम्ति कोसीबाट पानी ल्याउनुपर्छ कि तमरबाट?
हजुर। ए
अहिलेसम्म तयार भएको कोसीबाट हो। त्यो कोसीबाट तयार भएको प्रोजेक्ट अब यो सरकारलाई हामी ध्यान आकर्षण गर्ने भनेर सोचिरहेछौँ, हेरौँ अब।
हललेको साग यहाँ।
ए होइन, हललेको साग भनेको यो पनि बनाउनु लाउँदा भयो नि त।
ए
यहाँ मुनि यसो टक्क सबै बनाउनु लाउनु, चटक चुटुक चटक चुटुक गरेर काम त राम्ररी निकालेको छ।
हललेको साग रहेछ यहाँ चाहिँ।
होइन टोली गऱ्यो टोली
फुलबारी बन्दैछ, फुलबारी बन्दैछ राम्रो।
सफा चट्ट एकदम हेर्न लायक हुने रहेछ यो खानेपानी व्यवस्थापन बोर्डको कार्यालय।
पेन्टिङ सेन्टिङ पनि गर्ने होला हौ तिनीहरू। गाडी यहाँ छैन
आज त कता
अघि बेलामा चाहिँ रोकिरहेको यहाँ उकाएर खाटखुट पारेको
यो निकाल्नु
यो जति पनि छ नि,
भोलिबाट हाम्रो त्यहाँ रङ लाउनु सुरु
यसको चाहिँ यहाँबाट जाने हो, त्यसको त्यहाँबाट। ए
तार गरेर तार बत्ती बल्छ तार गरेर बत्ती होइन फाल्दै पनि हुन्छ, पहिला बत्तीहरू
त्यो त नराम्रो हुन्छ लाग्यो हो कि के काम छ।
हटाउने सर गर्दैछन् अहिले राम्रै काम।
त्यसलाई फाल्दै पनि हुन्छ, रहिरही के भएको छैन।
अनि साइड साइडतिर पनि यो यिनीहरू पनि अलिअलि त उता पाखातिर पनि सबै
यो टोइलेट उताको टोइलेट बनाइदिनुहोस् त अलिक,
सर। पनि यस्तो दामी बनाएको गजब छ नि सर परेको
त्यहाँ पनि
यो सबै गर्नु यो यहाँदेखिको मेलो सबै पर पुगिसकेको छ।
राजु सर अनि
टोइलेट पनि अलि राम्रो बनाइदिनु।
राजु सर चट्ट बसेर अनि कुर्सीमा चिया खान माथि कोठामा नि यहाँ बस्न मन लाग्ने बनाउने।
हो त हाम्रो मजा अब राम्रो छ टोइलेट चाहिँ अहिलेको खानेपानी भनेपछि स्वास्थ्यमा पर्छ कि टोइलेट सोइलेट चाहिँ राम्रो हुनुपर्छ।
अर्का के भयो राजुजी? ए गङ्गाराम, गङ्गाराम यता आउनु।
ए यहाँ झारसार उखलेर
फेरि सेटअप भइसक्यो नि।
हो।
गङ्गारामजी त्यो यो नि यहाँ पनि उ लाउँछ होइन, सबै इँटा लाउँछ नि होइन, यसरी छेक्ने
हजुर यसलाई पनि अब त्यो बनाउनु।
आकर्षकै बनाउनु होला।
हजुर यो एरिया पनि अब सर र त्यो परैसम्म इँटा लगाउनु।
होइन यस्तो गर्दा भयो नि, यो चाहिँ कस्तो हुन्छ भने नि, यहाँसम्म अब म त माथि त होइन कि, यसलाई सबै क्लियर गरेर यहाँसम्म ल्याउने, यहाँसम्म ल्याउने, अनि यहाँदेखि यता सबै चिजहरू हुन्छ नि, फुलहरू रोप्छ नि त, यता रोप्दैन टक्क टक्क यसो मिलाएर
हजुर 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 आकर्षण सर मेन चाहिँ यसलाई चाहिँ यहाँ रोपिएकै पनि छ, यता छेउपट्टि चाहिँ हो भनेर।
यहाँ नि यहाँनिर क्लियर गरिदिने, यो छँदैछ त्यसलाई गर्ने, उता माथिको हुँदै गर्छ त्यो के ड्रेन होला होइन, त्यो ड्रेन पनि अलिअलि खनेर तलसम्म पुर्याइदिने, निकाल्दैन।
हजुर हजुर यो चाहिँ ड्रेन हो। ड्रेन चाहिँ निकाल्नु पर्ने हुन्छ यो।
यो चाहिँ चिल्लो चाट्टो बनाइदिने, यहाँनिर त्यो के रोप्न पर्ने छ पछि, तर यहाँ अलिकति उठाएर बनाइदिने।
हजुर यो ड्रेनको माथि चाहिँ अहिले एकचोटि सबै निकालेर क्लियर गराउने है सर, त्यो तलसम्म ठोक्काउने र त्यो उता गेटतिर जाने छ क्या, त्यता मिलाउने।
हो, यो सबै ड्रेन हानिदिनु नि,
अनि यो चाहिँ अब यो उतापट्टिको आएको छ, केही मात्रामा यो तल भयो, अरूलाई पनि यो गर्ने हो सर।
यो पनि हानिदिनु।
हुन्छ
होइन, केही छैन, त्यो निकाल्छ।
अब के गर्ने भने सर, यो
त्यो बाँधेको साँधेको सब निकालिदिनु।
यो सबै यो निकाल्ने भने भोलिबाट खोलाउनु।
हामी मिलाउँछौँ फेरि यसलाई एकदम सुन्दर आकर्षक ढङ्गले मिलाउला।
हामी भनेको कन्डिसन गरिदिउँ।
दामी छ।
कप चाहिँ कहाँ राख्नु ल साथीभाइ?